प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 6 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय शम्भो, हर हर महादेव, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। राम्रो लागे तपाईहरूले धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। श्रीमद् भगवद् गीताको 2 अध्यायको 19 श्लोकमा भनिएको छ, य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। अर्थात् जसले यो जीवात्मालाई मार्ने भनेर ठान्दछ र जसले यसलाई मार्नेवाला ठान्दछ ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ। विक्रम सम्वत 2081 साल जेठ 6 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 19 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलाथव तिथिमा एकादशी तिथि आज दिवा 1:42, त्यस पछाडि द्वादशी नक्षत्रमा हस्ता मध्यरात्रिपछि भोलि बिहानको 3:22, त्यस पछाडि चित्रा योगमा वज्र बिहानको 11:59, त्यस पछाडि सिद्धि करणमा वृष्टि अपराह्नको 1:42, त्यस पछाडि भव। चन्द्रमा कन्या राशिमा, देव गुरु वृष राशिमा, श्री सूर्य वृष राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:15, सूर्यास्त बेलुकाको 6:47 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज मोहिनी एकादशी व्रत हो। 2 पुष्कर रात्रिको 3:22 देखि उता भद्रा दिवा 1:42सम्म। आज बताउँदै आएको शुभ साइत र मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:06 देखि बेलुकाको 6:48सम्म काल उत्तर दिशामा रहने यमघण्टा मध्याह्नको 12:01 देखि अपराह्नको 1:43सम्म। उद्वेग बेला बिहानको 5:15 देखि बिहानको 6:56सम्म समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे घिउ पान सुपारी मध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:56 देखि मध्याह्नको 12:01सम्म, शुभ बेला दिउँसोको 1:43 देखि दिउँसोको 3:25सम्म यस समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा राहु मङ्गल, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा बुध, चन्द्रमादेखि नवौँ भावमा वृष राशिमा बृहस्पति, सूर्य, शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज आइतबार पनि रहेको छ। आज अवसरले पछ्याउन सक्ने खालको दिन हजुरहरूका लागि रहेको हो। तपाईहरूलाई केही चुनौतीहरू आउन सक्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब केही चुनौती र लाभको अवसर एकैचोटि आउन सक्नेछ। योजनाबद्ध तरिकाले कुनै पनि काममा हजुरहरू सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले आफूले कुनै पनि काममा तयारी गरेर अघि बढ्नुहुन्छ, योजना बनाएर अघि बढ्नुहुन्छ भने तपाईहरू विजयी बन्न सक्ने खालको समय रहेको हो। खेल क्षेत्रमा हजुरहरूको रुचि बन्न सक्नेछ। आज उपहार सामग्री आदि प्राप्त हुन सक्ने खालको दिन हो।
स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधार आउन सक्ने खालको समय पनि रहेको छ। सर सफाई अथवा तपाईहरूले कुनै पनि व्यायामतर्फ ध्यान दिन सक्ने खालको समय पनि रहेको हो। साथी सङ्गी इष्ट मित्र आदिसँग हजुरहरू घुलमिल हुन सक्ने खालको समय पनि रहेको हो। साझेदारसँग तपाईहरूले मिलिजुली कुनै पनि काम गर्नुपर्ने खालको समय रहेको छ। तपाईहरूले सही क्रियाकलापमा आफू अगाडि बढ्न सक्नुहुन्छ भन्नुको मतलब सही ठाउँमा सही काम गरेर अघि बढ्न सक्नुहुन्छ, अरूको चित्त बुझाइदिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आज घमण्डीपनलाई त्याग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले तर्क बहसमा विजयी बन्न सक्ने खालको समय पनि रहेको हो। आज खिसीट्यौरी गर्नेहरूसँग अलि सतर्क रहनु राम्रो हुनेछ, तर पनि उनीहरूले तपाईँको केही पनि बिगार्न सक्दैनन् भन्ने खालको समय पनि रहेको हो। आज हरेक ठाउँमा तपाईहरूले कोही व्यक्तिहरूसँग बहस गर्नुपर्ने अवस्था आउन सक्छ, विवाद गर्नुपर्ने अवस्था आउन सक्छ। प्रतियोगिता अथवा प्रतिस्पर्धामा तपाईहरूले सरिक रहँदा निकै समस्याहरू आउन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू तपाईहरूका लागि केही न केही सकारात्मक बन्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज व्यापार लगायतका आर्थिक लाभ हुने कुनै पनि क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्ने खालको समय हो। आज कुनै पनि नयाँ भन्दा पुराना काममा तपाईहरू सक्रिय रहनु नै राम्रो हुनेछ। पुरुषार्थी कामले समाजमा तपाईहरू स्थापित बन्न सक्ने खालको समय पनि रहेको हो। बलभन्दा बुद्धिको उपयोग हजुरहरूले गर्नु धेरै राम्रो हुनेछ। तपाईहरूले गुमेको अधिकार पुनः स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ। हजुरहरूमा केही ऊर्जा थपिन सक्छ। शिक्षा क्षेत्रमा रहने जति पनि छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा पनि केही न केही पोजिटिभ एनर्जी आउन सक्ने खालको समय रहेको हो। आज तपाईहरूले जस्तै गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्ने खालको समय रहन्छ। तपाईहरू प्रवास क्षेत्रमा रहेर अध्ययनमा जोड दिने छात्र छात्रा आदिका लागि पनि राम्रो समय रहन्छ भने आज गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसाय आदिमा हजुरहरूको ध्यान केन्द्रित रहन सक्नेछ। कृषि पशुपालन आदिका क्षेत्रमा हजुरहरूको केही न केही लगनशीलता रहिरहेको छ भने त्यसबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा हजुरहरूलाई केही न केही रुचि लाग्ने भएका कारणले गर्दा आज दौडधुप गर्नुपर्ने ज्यादा यस्तो समय हो। प्रेमी प्रेमिकालाई राम्रो समय छ। सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज आइतबार पनि रहेको छ। तपाईहरूले बौद्धिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। शिक्षा दीक्षा आदिमा तपाईहरूको रुचि ज्यादा रहन सक्ने खालको समय रहेको हो। आज व्यक्तिगत जिम्मेवारी हजुरहरूमा बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज हार्दिकताका बीचमा सन्तुलन राख्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले अरूबाट स्याबासी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सामान्य जनले समेत तपाईहरूलाई साथ दिन सक्ने खालको समय रहन्छ। तपाईहरूले दार्शनिक विषयमा आकर्षित हुन सक्ने खालको समय पनि रहेको छ। बौद्धिक र लेखन कार्यमा हजुरहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले अरूको उन्नति प्रगतिका लागि आफू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। बुद्धिको सही प्रयोग गर्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। हजुरहरूले विशेष लाभ लिन सक्नु हो।
आफ्नो साख र इज्जत जगाउन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। तपाईहरू स्वयं आफू कमजोर बन्नुपर्ने खालको समय होइन। आज अरूको फाइदाका लागि तपाईहरूले काममा सक्रिय रहनुपर्ने खालको समय पनि रहन्छ। साथी, सङ्गी, प्रियजन, आफन्त आदिका कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। व्यक्तिगत सुखका लागि हजुरहरू रमाउन सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले अरूले प्रलोभनमा पार्न सक्ने खालको समय पनि हो। आफू प्रलोभनमा नपरिकन आफ्ना काममा सक्रिय भएर अघि बढ्नु राम्रो हुनेछ। प्रयत्न गर्दा लक्ष्य पहिल्याउन तपाईहरू सक्नुहुन्छ भन्ने समय हो। आज सेवामूलक कामबाट हजुरहरूलाई राम्रो हुन सक्छ। सेवामूलक कामबाट धन लाभ हुन सक्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। फाइदाका लागि केही स्रोतहरू हजुरहरूले पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। गुरुजन आदिको सल्लाह र सुझाव हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सन्तति पक्ष आदिबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति पक्षका समस्यालाई हजुरहरूले हल गरिदिन सक्ने खालको समय पनि रहन्छ। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। दिगो फाइदाका लागि काममा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले सेतो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रालाई पनि राम्रो हुन सक्छ। हजुरहरूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि केही सुधारको संकेत पाउनुहुनेछ। सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रहरूमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू जति पनि सरकारी पद ओहदा आदिमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय छैन। आफूले गर्ने मेहनत गरेर अघि बढ्नुहोला, हजुरहरू सफल हुन सक्ने खालको समय पनि रहन्छ भने वैदेशिक क्षेत्रका कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि दिन चाहिँ शुभ हो। आफूले त्यस्तै प्रकारले खट्ने प्रयास गर्नुहोला। आज तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आज अरूलाई तपाईहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवी अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आजको दिनमा तपाईहरूले समझदारीमा कुनै पनि काममा खट्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूका कुरा काट्ने व्यक्तिहरू, तपाईहरूलाई खिसीट्यौरी गर्ने व्यक्तिहरूको क्रियाकलाप देखेर तपाईहरूको मन खिन्न रहन सक्ने खालको समय हो। आज हुन त तपाईहरूले आत्तिन हुँदैन, तपाईहरू धैर्यवान बनेर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले घर, परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय हो। अरूको उद्धारार्थ खट्दा खट्दै आफ्नो समय बितेको पत्तो पाइन्न कि भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै तपाईहरू सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज अरूले आफ्नो लागि के भन्दैछन्, कसो भन्दैछन्, यस्ता कुरालाई पनि विचार पुर्याएर काममा अघि बढ्नु राम्रो हुनेछ। कानुन र प्रावधानलाई कडाइका साथ पालना गर्नुपर्ने खालको समय रहेको हो। नियम र अनुशासनलाई तपाईहरूले पालन गर्नै पर्छ। आज अरूको अधीनस्थ ज्यादा हुनुपर्छ कि भन्ने खालको समय हो। तपाईहरूले विश्वास गुमाउनु पर्ने अवस्था आउन सक्ने खालको समय हो। जसलाई विश्वास गर्नुभएको थियो तिनै व्यक्तिले तपाईहरूलाई विश्वासघात गर्न सक्ने खालको समय पनि रहन्छ। आज अरूका कुनै पनि समस्यालाई हल गर्न हजुरहरू सक्रिय रहनुपर्छ। काममा तपाईहरूमा केही न केही समझदारी पनि बढ्दै जान्छ कि प्रवास क्षेत्रमा रहने महानुभावहरूमा चाहिँ केही ज्ञान पनि आउँछ कि भन्ने खालको समय पनि रहन्छ। हाके ताकेका काममा तपाईहरूले खटिरहँदाखेरि बीचबीचमा केही चुनौती र समस्याहरू पनि आइदिन सक्ने खालको समय हो। तपाईहरूले कतै नयाँ क्षेत्रमा धेरै ठुलो लगानी गर्नु राम्रो हुँदैन। आफूले पुरानै क्षेत्रमा हो भने लगानी गर्न सक्नुहुनेछ। तपाईहरूले सही वातावरणलाई आज महसुस गरेर अगाडि बढ्नुपर्छ भन्नुको मतलब तपाईहरूले अलि हाँस खेलको वातावरण पनि प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ, जस कारणले गर्दा आफू त्यतै अल्मलिन सक्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले पशुधन र जमिनबाट सामान्य रूपमा चाहिँ लाभ लिन सक्ने खालको समय त हो भनेर भन्न मिल्छ, तर धेरै ठुलो मक्ख पनि पर्न हुँदैन। आज तपाईहरूले कतै लगानी गर्दाखेरि चाहिँ यस्ता क्षेत्रमा निकै होस पुर्याउनुहोला अथवा जान्ने बुझ्नेको राय लिनु, अग्रज महानुभावहरूको आशीर्वाद लिनु, अग्रज महानुभावहरूसँग सल्लाह गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। वैदेशिक प्रयोजनका कुनै पनि काममा अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घर गृहस्थमा काममा व्यस्त रहने महानुभावहरूमा पनि घरिघरि नकारात्मक भावहरू आउन सक्ने खालको समय पनि रहन्छ। आज हरियो रङको प्रयोग गर्नुहोला। हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुहुन्छ भने हजुरहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ कि केही अप्ठ्यारा, बाधा, व्यवधान, परिस्थिति आदिलाई तपाईहरूले चाहिँ सुधार गर्न सक्नुहुन्छ कि भन्ने यस्तो अवस्था पनि रहन्छ। छात्र छात्राले पनि हरियो रङको प्रयोग गर्नु तपाईहरूका लागि फाइदा हुनु हो। आज हेलचेक्र्याइँ तपाईहरूले पनि गर्न हुँदैन। तपाईहरूले आज सवारी साधन आदिको प्रयोगमा निकै होस पुर्याउनु पर्छ। तपाईहरू आजको दिनमा धार्मिक क्षेत्रमा अलि रुचि राख्ने महानुभावहरूले आनन्द महसुस गर्न सक्ने खालको समय पनि रहेको छ। निकै सङ्घर्ष गर्नुपर्छ कि भन्ने खालको दिन तपाईहरूका लागि हो। माया प्रेममा रमाउन चाहने महानुभावहरूले आज कम्ती बोल्ने, रिस रागमा कन्ट्रोल गर्ने काम गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्ति हुँदैछ। आज आइतबार पनि रहेको छ। तपाईहरूले कामलाई दोहोऱ्याउने तेर्याउने प्रयास गर्नुपर्ने खालको समय हजुरहरूका लागि रहेको हो। आजको दिनमा घरिघरि काम गर्दै जाँदा बीचबीचमा समस्याहरू आइदिन सक्छ कि भन्ने खालको समय रहन्छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय तपाईहरूका लागि रहेको हो। सहकर्मी वा मित्रको साथ र सहयोगले कुनै पनि महत्त्वपूर्ण काम सम्पन्न हुन सक्छ। हजुरहरूले मन प्रसन्न बनाएर काममा अगाडि बढ्नु राम्रो हुनेछ र काम गर्दै जाँदा हजुरहरू सफल बन्न सक्ने खालको समय पनि रहन्छ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्ने खालको समय रहेको छ। शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा हजुरहरूको रुचि जाग्न सक्ने खालको समय रहन्छ। तपाईहरूले नजानेका अथवा पहिलेदेखि गर्न नसकेका कुनै पनि काममा पनि आफू सक्रिय रहिदिनुपर्ने अवस्थाहरू आउन सक्नेछ। मित्र र शुभचिन्तक आदिको साथ सहयोग हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। आफन्त, इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिनु पर्ने खालको समय पनि रहन्छ। आज तपाईहरूले रोमान्टिक पलहरूको महसुस गर्न सक्नुहुनेछ।
उत्कृष्ट खान पान तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरुले व्यक्तित्व विकासको समय हो। आफ्नो करियर निर्माणका लागि सही समय छनौट गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुले योजनाबद्ध तरिकाले काममा अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आफूभन्दा कोही अग्रज महानुभावहरूसँग मिलिजुली काममा सक्रिय रहनुपर्ने खालको समय हजुरहरूका लागि रहन्छ। तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा चाहिँ गर्नै पर्छ। तपाईहरुले पनि प्रतिस्पर्धी बनेर अगाडि आज पनि बढ्नुपर्ने खालको समय हो। हुन त लाभांशमा केही वृद्धि हुन सक्छ, दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। तपाईहरुले सानातिना काम धन्दा आदिलाई पनि महत्त्वका साथमा हेरेर अघि बढ्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। शत्रु र प्रतिस्पर्धी आदिलाई पछि पार्दै हजुरहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले आफूले सम्झौता गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आत्मविश्वास तपाईहरुमा बढ्न सक्ने खालको समय पनि रहन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यसो भयो भने हजुरहरू सफल बन्न सक्नुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आजको दिनमा माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। खेल क्षेत्रमा हजुरहरूको रुचि जागृत हुन सक्ने खालको समय पनि रहनेछ। तपाईहरुले कृषि, पशु पालन आदिका क्षेत्रमा विशेष सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले वैदेशिक प्रयोजनका काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा हजुरहरू प्रवास क्षेत्रमै हुनुहुन्छ, काममा विशेष ध्यान दिँदै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरुले जस्तै गृहिणी वर्गले पनि घरायसी कामधन्दा आदिमा विशेष ध्यान राख्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरु आज दम्पतिमा पनि केही खुसियाली छाउन सक्ने खालको समय हो। तपाईहरुले आज सबैसँग मिलेर अघि बढ्न सक्नुहुनेछ। रिस रागलाई कन्ट्रोल गर्न सक्ने खालको समय पनि रहेको छ। आज घरायसी कामधन्दामा पनि तपाईहरुको दिलचस्पी रहन सक्छ। तपाईहरुले अरूको उद्धारार्थ मद्दत गर्नका लागि खट्नुपर्ने खालको समय पनि रहेको हो। आज खानपानमा विशेष तपाईहरुको ध्यान जान सक्नेछ। विद्यार्थीलाई राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवी पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन लाभम वित्त लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले हतार गरेर कुनै पनि काम गर्नु राम्रो हुँदैन। सोची विचारिकन आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनु राम्रो हुनेछ। अचानक कुनै पनि यात्राको योजना बन्न सक्ने खालको समय तपाईहरुका लागि रहन्छ। तपाईहरुले लाभ उठाउन सक्नुहुन्छ। आफूले काम गर्दै जाँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। बोल्दा अलि होस पुर्याउनु तपाईहरुका लागि राम्रो हुन्छ। अलि होस पुर्याउनु भयो भने तपाईहरुको बोली बिक्न सक्छ भन्ने खालको समय पनि हो। आज एक आपसमा नजिकका मित्रहरूसँग तपाईहरुको भेटघाट हुन सक्ने खालको समय पनि रहन्छ अथवा टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज विचार पुर्याएर हरेक काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। सासाना कुरामा तपाईहरु अल्झन सक्ने खालको समय रहेको हो। सासाना कुरामा नोकझोक बढ्न सक्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। तर काम गर्दै जाँदा फाइदा नमिल्ने भन्ने खालको समय चाहिँ होइन। आयको मार्ग तपाईहरुको सबल बन्न सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। बोली र व्यवहार तपाईहरुले राम्रो बनाउने प्रयासमा लाग्नुपर्नेछ। आज तपाईका कुरा काट्ने व्यक्तिहरू सक्रिय रहन सक्छन् कि भन्ने खालको समय त हो, तर अन्तिममा उनीहरूले फेरि सहयोग पनि गर्न सक्ने खालको समय रहन्छ। त्यसैले आज आफूलाई नै नराम्रो भन्ने व्यक्ति उप पनि आफूले नराम्रो भनिरहनु राम्रो हुँदैन। आज तपाईहरुले गर्छु भनेको कुनै पनि काम कुनै पनि अठोट अनुसार अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरु अघि बढ्नुहोला, सफल बन्न सक्नुहुनेछ। आज निर्णय तपाईहरुले सही लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तर जान्ने बुझ्ने आदिको सर सल्लाह भने तपाईहरुले लिने प्रयास गर्नुहोला अथवा लिनुहोला। तपाईहरु जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। खेल क्षेत्रमा तपाईहरुको रुचि जागृत हुन सक्छ। तपाईहरु खेलकुद आदिमा अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरुले बुद्धिको उपयोगले लाभ लिन सक्ने खालको समय पनि रहन्छ। शिक्षा धन आर्जनका लागि सानातिना प्रयास तपाईहरुले गरिरहनु राम्रो हुनेछ। तपाईहरुले सानातिना प्रयास गरिरहँदाखेरि फाइदा पनि उठाउन सक्नुहुनेछ। आज विचारको बलमा धेरै व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। तपाईहरुका प्रशंसकहरू बढ्न सक्छन् भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। आफू मेहनती बन्नुहोला। मेहनत गर्दै जाँदा तपाईहरुलाई राम्रो हुन सक्नेछ। प्रतिष्ठित काम गर्ने केही अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले नसोचेको कुनै पनि काममा सक्रिय रहनु पर्नेछ। रातो रङको प्रयोग गर्नुहोला। शिक्षा क्षेत्रमा छात्र छात्राका लागि राम्रो समय देखिन्छ। आफूले यदि अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्नेछ र सामाजिक राजनीतिक क्षेत्रमा तपाईहरु खटिरहँदा तपाईहरुलाई राम्रो पनि हुन्छ भन्ने खालको समय पनि रहन्छ भने सरकारी क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय रहन्छ। तपाईहरुले सोचेको काममा अगाडि बढ्न सक्ने खालको समय पनि हो भने तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरुले पनि रमाउन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष, इष्टदेव श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा शुभ काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहन्छ। आज आइतबार पनि भएका कारणले गर्दा तपाईहरुमा विशेष जोश र जागरमा वृद्धि हुन सक्ने खालको समय पनि रहन्छ। आज तपाईहरुले आफ्नो मन परेका व्यक्तिसँग भावना साटासाट गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। दम्पति बीचमा पनि एकान्तमा रमाउन पाउने खालको समय रहेको हो भने घुमफिरमा निस्कन सक्ने समय पनि तपाईहरुका लागि रहन्छ। भन्नुको मतलब तपाईहरुले एकान्त रुचाउन सक्ने खालको समय हो। मानसिक तनाव र विभिन्न चाहिँ सोचाइबाट तपाईहरु बाहिर निस्कन सक्ने खालको समय पनि रहनेछ। आत्मबल र जोस जागरमा वृद्धि हुन सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। घरायसी कुनै पनि काममा तपाईहरुले समय छुट्याउनु पर्दछ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। मनमा शान्ति, शरीरमा कान्ति उत्पन्न हुन सक्ने खालको समय रहन्छ। तपाईहरुले आज बोलेर काहीँ न काहीँ आफ्ना नजिकका मित्रहरूलाई खुसी दिन सक्नुहुन्छ कि भन्ने खालको समय पनि हो भने ख्याल ठट्टा राम रमाइलोमा हजुरहरूले ध्यान दिन सक्ने खालको समय हो। परिवारजनसँगको भेटघाटमा तपाईहरुको मन पनि रमाउन सक्ने खालको समय पनि रहन्छ भने पुराना पुराना इष्टमित्र साथीभाइ आदिसँग तपाईहरुले पनि घुलमिल गर्न सक्ने खालको समय रहन्छ। तपाईहरुमा पनि केही आशा जागृत हुन सक्ने खालको समय रहन्छ। तपाईहरुले केही नयाँ अनुभव गर्न सक्ने खालको समय पनि रहन्छ। नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान गर्न सक्ने, नयाँ नयाँ व्यक्तिहरूसँग वार्तालाप हुन सक्ने यस्तो प्रकारको समय हजुरहरूका लागि रहनेछ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्ने प्रयासमा लाग्नुहोला। तपाईहरुले सही हिसाब किताब राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरुमा जिम्मेवारी बढ्न सक्छ भन्ने खालको दिन पनि रहन्छ। आज आफूले जानेका कुरा अरूलाई सिकाउनु पर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। नयाँ कामको प्रस्ताव आउन सक्ने खालको समय पनि हजुरहरूका लागि हो। आज प्रतिष्ठित काम गर्दै नाम दाम इनाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। राम रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि हो भने आज स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहन्छ। रचनात्मक काम प्रारम्भ गर्न सक्ने खालको समय हजुरहरूका लागि रहेको हो भनेदेखि तपाईहरुले सहयोगी पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। पहिले पहिलेको सफलताले थप काम गर्नका लागि तपाईहरुलाई हौसला मिल्न सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ। तपाईहरु जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो समय हो। आज हरियो रङको प्रयोग गर्दै आफूले पठन पाठनमा सक्रियता बढाउनुहुन्छ भनेदेखि तपाईहरुलाई राम्रो हुन सक्छ, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आज आत्तिन हुँदैन, आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्दै जान सक्नुहुनेछ। तपाईहरुले प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने समय पनि हो भनेदेखि प्रेम प्रस्ताव आउन सक्ने समय पनि तपाईहरुका लागि रहन्छ। तपाईहरुले आफ्नो अवस्था अनुसार यो फल प्राप्त गर्न सक्ने खालको समय पनि हो भनेदेखि तपाईहरु जति पनि पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, व्यवसायी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहन्छ। आज तपाईहरुले जस्तै धर्म कर्मप्रति पनि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको समय पनि रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरुको मन ज्यादा चञ्चल हुन सक्ने खालको समय रहन्छ। तपाईहरुले भनेकै काममा अगाडि बढ्न अलि सक्नुहुन्न कि भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले आफूले बोलेको भन्दा विपरीत काममा अघि बढ्नुपर्ने अवस्था आउन सक्ने खालको समय रहन्छ। आज तपाईहरुले घर बाहिरका काममा ज्यादा ध्यान दिनुपर्ने खालको समय पनि रहन्छ। तपाईहरुमा आजको दिनमा भावनामा बग्न सक्ने खालको समय पनि हो। तपाईहरु घरिघरि अलि अप्ठ्यारोमा पर्न सक्ने खालको समय पनि रहनेछ। आफूले जे काम गर्दाखेरि पनि बुद्धि र विवेकको प्रयोग गरेमा मात्र तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। व्यक्तिगत सुखमा वृद्धि हुन सक्ने खालको समय तपाईहरुका लागि अलि होइन। तपाईहरुले सुखी हुन त चाहनुहुन्छ तर झन दुःखको दलदलमा फस्न सक्ने खालको समय हो भन्दैमा फेरि तपाईहरुले आत्तिहाल्न पर्दैन। तपाईहरुले जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन सक्छ र आज सकारात्मक सोच तपाईहरुले राख्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले आजको दिनमा कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय पनि रहन्छ। त्यसैले आज निर्णय लिनु पूर्व निकै सोच विचार गर्नुहोला। घरमा कोही जान्ने बुझ्ने अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट सल्लाह लिएर तपाईहरू अघि बढ्नु राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा बोलेर अरूलाई प्रभावित बनाउँछु भनेर चाहिँ नसोचे पनि हुन्छ। जति राम्रो बोल्नुहुन्छ त्यति नै व्यक्तिहरूले तपाईहरूलाई नराम्रो सोच्न सक्छन् कि तपाईहरूलाई केही नराम्रो भन्न सक्छन् कि भन्ने यस्तो प्रकारको समय रहन्छ। केही कर्जा बन्न सक्छ कि भन्ने खालको समय पनि रहन्छ। हुन त आजको दिनमा धेरै ठुल्ठुलो ऋणहरू काटिरहनु हजुरहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। आज कसैलाई धन दिँदै हुनुहुन्छ धेरै ठुल्ठुलो भनेदेखि त्यो फिर्ता आउनका लागि पनि निकै गाह्रो पर्न सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। आज तपाईहरूले ज्यादा दौडधुप गर्नुपर्ने खालको समय पनि रहन्छ भने अवसरको खोजीमा तपाईहरू निस्कनु पर्ने खालको समय रहन्छ। तपाईहरूले नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन।
नयाँ ठाउँमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूले भने जस्तो अलि हुँदैन। मनमा ज्यादा शङ्का उपशङ्का रहन सक्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न समस्याहरू टर्न सक्ने, तपाईहरुलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने यस्तो अवस्था रहनेछ। आज स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भनेदेखि स्वास्थ्य केही बिग्रन सक्छ कि, तपाईहरुले खानपानमा हेलचेक्राइ गर्नुहुन्छ कि अथवा खानपानको समय पनि परिवर्तन हुन्छ कि भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घर गृहस्थमा तपाईहरु रमाउने महानुभावहरू हुनुहुन्छ, आज तपाईहरुमा पनि केही भने जस्तो हुँदैन कि केही अप्ठ्यारा स्थितिहरू तपाईहरुमा पनि आउँछ कि भन्ने खालको समय चाहिँ रहन्छ। आजको दिनमा राजनीतिक सामाजिक प्रभाव तपाईहरुमा पर्न सक्ने खालको समय पनि रहन्छ। राजनीतिक क्षेत्रमा तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहन्छ। तपाईहरु जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि केही न केही कमी कमजोरीहरू रहन सक्छ कि भन्ने खालको समय रहेको हो। आज प्रेममा पनि काहीँ न काहीँ समस्याहरू उत्पन्न हुन सक्ने, हजुरहरूले भने जस्तो नहुन सक्ने यस्तो अवस्था हो भन्नुको मतलब यो हो। आज चोटपटकबाट तपाईहरुले आज पनि बच्नुपर्छ। धेरै ठुल्ठुला सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, भौतिक चिजवस्तु आदिको प्रयोग गर्दै हुनुहुन्छ भने आज निकै सचेत र सतर्क तपाईहरु रहनुपर्छ है भन्ने खालको समय पनि रहेको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौर्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आज लक्ष्य प्राप्तिका निमित्त तपाईहरू खटेर लाग्नुपर्छ भन्ने खालको समय हो। हुन त परिश्रम गरे बमोजिम तपाईहरूले सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। आफूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले धेरै ठुलो सपना देखिरहनु राम्रो हुँदैन। प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आज धेरै ठुलो सपना देखिरहने सक्ने खालको समय पनि रहन्छ। भन्नुको मतलब तपाईहरूले धेरै ठुल्ठुला सपनाहरू देख्न सक्नुहुन्छ अथवा तपाईहरूले धेरै ठुलो लाभ लिनका लागि अगाडि बढ्ने यस्तो खालको समय पनि हो र केही योजनाहरू पनि तपाईहरूले यस्तै प्रकारको बनाउन सक्ने खालको समय पनि रहन्छ। जोखिम मोलेर गरेको कामबाट तपाईहरूलाई फाइदा हुन सक्ने खालको समय रहेको हो। बुद्धि र विवेकको प्रयोग गरेर अघि बढेमा तपाईहरूलाई राम्रो हुन सक्छ। विगतमा गुमाएका कुनै पनि तपाईहरूले चाहिँ चिजवस्तुहरू थिए भने त्यस्ता चिजवस्तुहरूलाई पुनः प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहन्छ। तपाईहरूले सही ठाउँमा आफूले विवेक प्रयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। पारिवारिक सुखमा हजुरहरू रमाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गर्न सक्ने खालको समय पनि हो भने अभिभावक वर्गले सन्तति वर्गबाट सन्तोष प्राप्त गर्न सक्ने खालको समय रहन्छ। हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। लक्ष्य प्राप्तिका लागि तपाईहरू खटेर डटेर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले कतै टाढाको यात्रा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ कि भन्ने दिन हो अथवा हजुरहरू कतै वैदेशिक क्षेत्रमा जाने केही योजनाहरू बनाउँदै हुनुहुन्छ आफ्नो अवस्था अनुसार भने हजुरहरूका लागि पनि केही हदसम्म सकारात्मक समय चाहिँ देखिएको छ। आफूले त्यही अनुसार खटेर डटेर अगाडि बढ्नुहोला। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय पनि रहनेछ। आम्दानी तपाईहरूले बढाउन सक्नुहुन्छ। तपाईहरूमा उत्साहमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहन्छ। श्रमको उचित मूल्य हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन।
तपाईहरूले साझेदारी कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ कि साझेदारी पेसा व्यवसाय आदिबाट भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले आज अपरिचित व्यक्तिहरूप्रति पूर्ण विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। तपाईहरूले रातो रङको प्रयोग गर्नुपर्ने खालको समय रहन्छ। रातो रङको प्रयोग गर्दा तपाईहरूमा केही ऊर्जामा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले शिक्षा क्षेत्रमा अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्ने खालको समय तपाईहरूका लागि हो। आफूले अध्ययनमा विशेष जोड दिनु नै तपाईहरूले सफलता प्राप्त गर्नु हो। यो कुरामा ध्यान दिनुहोला। हजुरहरू जति पनि गृहिणी वर्ग आदि हुनुहुन्छ, गृहिणी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। कृषक वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि हो। र तपाईहरूले जस्तै माया प्रेममा रमाउन चाहने महानुभावहरू पनि खुसी रहन सक्ने खालको समय पनि रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश देवता, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा पुराना इष्टमित्रको यादमा तपाईहरू रहन सक्ने खालको समय पनि रहेको हो भने काम धन्दा आदिमा मजाले खटिरहँदा लाभ पनि मिल्न सक्दछ भन्ने खालको समय पनि रहन्छ। भन्नुको मतलब तपाईहरू काममा खटिरहनु भएको छ भने नराम्रो हुने खालको समय होइन। तपाईहरूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नसकेका अथवा गर्न नजानेका त्यस्ता काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूमा उत्साहमा वृद्धि हुन सक्छ भन्ने दिन हो। तपाईहरूले शुभ समाचार सुन्न सक्ने खालको समय पनि रहन्छ। अरूलाई छिटो आफूतिर केन्द्रित गर्न सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। सानातिना मेहनत आफूले गरिरहनुपर्छ। सानो मेहनतले पनि मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। ठुला बडा आदिको सद्भाव र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। अग्रज महानुभावहरूका समस्यालाई तपाईहरूले हल गरिदिन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूले जान्ने बुझ्नेको राय लिएर आज अलिकति केही न केही सिप सिकेर तपाईहरू अघि बढ्नुहुन्छ भने राम्रो हुनेछ। हुन त तपाईहरूलाई खराब र दिक्क लाग्दो समय चाहिँ होइन, त्यसैले मेहनत गर्नुहोला। वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न सक्ने खालको समय तपाईहरूका लागि रहन्छ। मेहनत गर्नुहोला, मेहनतले भविष्य सुध्रनेछ। करियर र व्यवसायप्रति तपाईहरूको चासो बढ्न सक्छ। उच्च शिक्षाका लागि तपाईहरूले अघि बढ्न सक्ने खालको समय पनि रहनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले अध्ययनमा विशेष जोड दिनु राम्रो हुनेछ। आज तपाईहरूले पनि केही अवसर प्राप्त गर्न सक्ने खालको समय रहन्छ। केही ज्ञान पनि तपाईहरूले लिन सक्नुहुन्छ। तपाईहरूले विशेष व्यक्तिसँग भेटघाट गर्न सक्ने खालको समय पनि रहेको हो। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरू हिम्मतिलो बनेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। नाम दाम इनाम कमाउनका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले सामाजिक काम गरेर पनि चर्चा बटुल्न सक्नुहुन्छ कि भन्ने खालको समय हो। सामाजिक काममा विशेष सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आज अरू कोही दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुन्छ र तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। सामाजिक काम गरेर तपाईहरूले नाम कमाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि केही लाभ लिन सक्नुहुन्छ, केही खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू आफू ज्यादा मेहनती बन्नुपर्नेछ। तपाईहरू जति पनि आफू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भनेदेखि घरायसी कामधन्दा आदिबाट पनि हजुरहरूलाई आत्मसन्तुष्टि मिल्न सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय गृहिणी वर्गका लागि पनि देखिन्छ। आजको दिनमा तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति सफलता मिल्न सक्छ भने घर घडेरी जग्गा जमिनमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा शुक्ल पक्षको चन्द्रमा रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। तपाईहरू ज्यादा मेहनती बन्नुपर्छ भन्ने खालको समय रहन्छ। सेवामूलक काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा सुखद समाचार तपाईहरूले सुन्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले अचानक केही खुसी महसुस गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले काम विशेषले कतै देश परदेशमा जाँदै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। आज यात्रामा तपाईहरूलाई लाभ मिल्दछ भन्नुको मतलब यो हो, तपाईहरूले जस प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले स्वतः सिद्ध हुन सक्ने कुनै पनि काममा आफू सक्रिय रहन सक्ने खालको समय पनि रहेको हो। आज सुनौलो पल र समय तपाईहरूको बित्न सक्ने खालको दिन रहेको छ। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा केही सामिप्यता बढ्न सक्छ भन्ने खालको समय हो। तपाईहरूले माया प्रेममा एक अर्कालाई बुझ्न सक्नुहुन्छ, तपाईहरूले अनुकूल वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। बौद्धिक र ज्ञानमूलक विषयमा हजुरहरूको रुचि बढ्न सक्छ, बौद्धिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहन्छ। शुभचिन्तकहरूका साथमा तपाईहरूले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले सुखद समाचार सुन्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले आज मन प्रसन्न बनाएर काममा अगाडि बढ्नुपर्छ। आ होला कि नहोला कि के होला भनेर आफूले चाहिँ चुप लागेर बस्नु राम्रो हुँदैन। आफूले गर्ने मेहनत गर्दै अघि बढ्नुहोला। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। हजुरहरूले खेल क्षेत्रमा रुचि राख्न सक्ने खालको समय तपाईहरूका लागि पनि हो। भन्नुको मतलब तपाईहरू पहिलेदेखि नै यस्तै क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूमा केही चासो रहन सक्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू आज जति पनि सरकारी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा पनि केही न केही उत्साहमा वृद्धि हुन सक्छ। तपाईहरूमा परेका विभिन्न समस्या आदिको अन्त्य हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घर गृहस्थमा चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले खानपानमा विशेष सुधार गर्न सक्ने खालको समय पनि रहन्छ भने आजको दिनमा हजुरहरूले चाहिँ जस्तै घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि राम्रो महसुस गर्न सक्नुहुनेछ। तपाईहरूका बोली बिक्न सक्ने खालको समय हो, बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आफ्नो नाम अलि फैलाउनका लागि केही मेहनत गर्न सक्ने खालको समय पनि रहेको हो। हल्का कालो कालो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अघि बढ्न सक्नुहुन्छ अथवा कालै नभएर निलो हरियो पनि आज पनि तपाईहरुले यस्ता रङहरूको प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरु जस्तै शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरुले राजनैतिक प्रभाव बढेको महसुस गर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरुले जति धार्मिक क्षेत्रमा रुचि राख्नुहुन्छ त्यति तपाईहरुलाई आनन्द र शान्ति मिल्न सक्छ भन्ने खालको समय पनि रहन्छ। धार्मिक क्षेत्रमा तपाईहरुले विशेष खट्ने प्रयास पनि गर्नुपर्छ। दान पुण्य आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहन्छ। आज हजुरहरूले जस्तै बेलुकाको समयमा चाहिँ अलि चोटपटकबाट बच्नुपर्छ भन्ने खालको समय हो। प्राय दिनभरि जसो तपाईहरुले चालेका कदममा सफलता पाउने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्य ग्रहको शुभ प्रभाव तपाईहरुका लागि रहनेछ। आज आइतबार पनि रहेको छ। तपाईहरुमा कार्यव्यस्तता बढ्न सक्ने खालको समय रहन्छ। अरूको हितार्थ आफूले काममा लागि पर्नुपर्छ भन्ने खालको समय रहन्छ। धार्मिक र रहस्यात्मक विषयमा तपाईहरुको रुचि जागृत हुन सक्ने खालको समय रहन्छ। तपाईहरुले विभिन्न समस्या आदिको अन्त्य गर्न सक्ने खालको समय पनि रहन्छ। पुराना समस्या आदि तपाईहरुमा सामान्य रूपमा बल्झिन सक्ने खालको समय हो। हुन त तपाईहरुले पहिले पहिलेका समस्यालाई सम्झिएर त्यसै त्यसै दिन व्यतीत गर्न सक्ने खालको समय पनि रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय पनि रहन्छ। गोप्य रहस्य तपाईहरुले अरूको पत्ता लगाउन सक्ने खालको समय पनि रहन्छ। तपाईहरुमा केही तनाव, केही समस्याहरू पहिलेदेखि बढिरहेको छ भने त्यही तनाव र समस्यालाई लिएर तपाईहरुले अलि ज्यादा हडबड गर्न सक्ने खालको समय पनि रहन्छ। छिटो छिटो हडबड गरेर म काम बनाइहाल्छु, सफलता प्राप्त गरिहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुँदैन। आफू जति संयम र सचेत बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ, त्यति नै हजुरहरूलाई ठिक हुँदै जान्छ भन्ने खालको समय रहन्छ। मनमा कुनै नवीन कार्य गर्ने विचार त आउन सक्छ, तर नयाँ काममा अघि बढ्नु हजुरहरूका लागि राम्रो हुँदैन। तपाईहरुमा नवीन कार्य गर्ने भावना जागृत हुन सक्ने खालको समय रहन्छ। तपाईहरुले मनको कुरा अरू सामुन्नेमा राख्नुपर्ने खालको समय पनि रहेको हो। हुन त आज तपाईहरुले बोलेर अरूलाई प्रभावित बनाउने प्रयास गर्दै गर्दाखेरि पनि पूर्ण सफल हुन गाह्रो हुनेछ, किनभने तपाईहरुले राम्रो बोले पनि आज अरूले नराम्रो सुन्न सक्छन्। तपाईहरुले अरूका लागि राम्रो होस् भनेर चाहनुहुन्छ, अरूका लागि राम्रो होस् भन्नुहुन्छ, तर आफैलाई नराम्रो हुन सक्ने खालको समय चाहिँ हो। तर यसो भइरहँदाखेरि पनि तपाईहरुले आत्तिन हुँदैन। आफूले भरपुर आफ्ना काममा नै ध्यान दिएर अघि बढ्नु राम्रो हुनेछ। तपाईहरुले केही काममा चुनौतीहरू देखिन चाहिँ सक्छ, तर काममा चुनौती देखियो, समस्या पर्यो भनेर चुनौती र समस्याबाट टाढा भाग्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले केही राजनीतिक प्रभाव परेको महसुस आफूले पनि गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले तपाईहरुलाई सताउन सक्ने खालको समय रहेको हो। आज कोही व्यक्तिहरूले तपाईहरुलाई डर त्रास देखाउन सक्ने खालको समय पनि रहनेछ। आज तपाईहरुले एकोहोरो बनिरहनु राम्रो हुँदैन। आफूले रमाइलोमा ध्यान केन्द्रित गर्ने प्रयास गर्नुपर्दछ। सामाजिक काममा तपाईहरुको दिलचस्पी रहन सक्छ। हुन त सामाजिक काममा तपाईहरु खटिरहँदाखेरि पनि आफूले भने जस्तो हुन चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने खालको समय तपाईहरुका लागि हो। हजुरहरू जति पनि आफू जस्तै व्यापारी वर्ग हुनुहुन्छ भने व्यापारबाट पूर्ण धेरै ठुलो लाभ लिन अलिक गाह्रो पर्न सक्छ। लाभ भइहाले तापनि धन खर्चको मात्रामा वृद्धि हुन सक्ने खालको यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। केही अप्ठ्यारा, बाधा, व्यवधान र परिस्थितिसँग तपाईहरु जुझ्नुपर्ने अवस्था आएको हो। तपाईहरुले गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्नुहोला। तपाईहरुले बनाएका योजनालाई पनि गोप्य राख्नुपर्छ। मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभयो भने हजुरहरू पूर्ण सफल बन्न अलिक गाह्रो पर्छ कि यस्तो कुरा तपाईहरुले विचार गर्नुपर्नेछ। आजको दिनमा हलुका तपाईहरुले पनि ध्वासे रङको अथवा निलो हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भने छात्र छात्रालाई केही अलिकति सहज महसुस हुन्छ कि भन्ने हो। नभए छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही मानसिक तनाव र टेन्सन ज्यादा रहन सक्ने, तपाईहरुले कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्न सक्ने खालको समय पनि रहन्छ। भुलक्कड बानी तपाईहरुमा रहन सक्छ। आज आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा चाहिँ गर्नै पर्ने हुन्छ। प्रेमी प्रेमिकाले पनि आज अलि धैर्यवान बन्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्ति हुँदैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा रूप र सौन्दर्यप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहन्छ। राम्रै लगाउँ मिठै खाउँ भन्ने यो भाव हजुरहरूमा आउँछ कि भन्ने खालको समय रहेको हो। आजको दिनमा मन पराएका व्यक्तिलाई तपाईहरुले मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज धेरै व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्ने खालको समय पनि रहन्छ। आत्मीय मित्र र विपरीत लिङ्गी आदिबाट साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय रहन्छ। विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भन्नुको मतलब महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट हजुरहरूलाई केही साथ सहयोग मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आज आत्मीय मित्रहरूसँग तपाईहरुले घुमफिर गर्न सक्ने खालको समय पनि रहन्छ। नयाँ नयाँ मित्रहरू तपाईहरुले बनाउन सक्नुहुन्छ। नयाँ ठाउँमा तपाईहरु काममा अगाडि बढ्ने विचारमा लागि पर्न सक्नुहुनेछ। सम्बन्धका हिसाबले धेरै व्यक्तिहरूलाई नजिक बनाउन तपाईहरु सक्षम बन्न सक्ने खालको समय हो। तपाईहरुले केही जान्ने उत्सुकताका साथमा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुमा काहीँ न काहीँ आफन्त इष्टमित्र आदिका समस्यालाई हल गर्ने उपाय सुझ्न सक्ने खालको समय पनि रहन्छ। नौलो प्रकृतिको काममा अगाडि बढ्ने विचार तपाईहरुमा आउन सक्ने खालको समय पनि रहन्छ। मित्रवर्ग र साथी सङ्गी आदिका कुनै पनि समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आफूले नजानेका, आफूले गर्न नसकेका त्यस्ता काम धन्दा आदिमा पनि आफू आज सक्रिय रहनुपर्छ कि पहिले पहिले गर्न नसकेका काममा भन्ने खालको समय रहन्छ। तपाईहरूले गीत सङ्गीत आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने खालको समय पनि रहन्छ। अभिनय, कला वा साहित्यका क्षेत्रमा हजुरहरू सक्रिय रहने महानुभावहरूलाई केही राम्रो हुन सक्छ कि तपाईहरूलाई खुसी मिल्न सक्छ कि भन्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले आफूले सही दिशा पक्रिएर अगाडि बढ्न सक्नुहुन्छ, सही समय तपाईहरूले पक्रिएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। भौतिक सुख सुविधा आदिको शोक तपाईहरूमा रहन सक्छ, जस कारणले गर्दा हजुरहरूमा केही मात्रामा खर्चमा पनि वृद्धि हुन सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। आज शुभचिन्तक आदिको भावनालाई बुझ्ने प्रयासमा तपाईहरू लागू पर्नुपर्छ। आज तपाईहरूले शुभचिन्तक आदिका समस्यालाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले प्रयत्न गर्दा भइपरि आउने विभिन्न समस्या आदिलाई सुल्झाउन सक्ने खालको समय हो। हुन त आज जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरू जति पनि स्वास्थ्य बिग्रिएर समस्यामा हुनुहुन्थ्यो, तनावमा हुनुहुन्थ्यो भने त्यसमा केही सुधारको सङ्केत तपाईहरूमा पनि देखा पर्नेछ। स्वास्थ्यसँग सम्बन्धित विभिन्न पीडा झेलेर बसिराख्ने महानुभावहरूमा पनि केही सुधार आउन सक्छ भन्ने हो यसको मतलब। आज गृहिणी वर्गका लागि पनि केही हदसम्म राम्रो समय मान्न सकिन्छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा अगाडि बढ्ने महानुभावहरूमा केही ऊर्जा थपिन सक्छ। खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि केही ऊर्जा थपिन सक्छ। आज कृषि, पशुपालन, व्यवसाय आदिमा तपाईहरूले दिलचस्पी राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा वैदेशिक प्रयोजनका कुनै पनि कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्छ भन्ने खालको समय हो, नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव शङ्कर भगवान, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।